आदरणीय बन्धुगण, यहाँलाई सबैलाई मेरो हार्दिक स्वागत र नमस्कार छ। आज एउटा अध्यात्म र विज्ञानको समन्वय लिएर हामी कार्यक्रममा उपस्थित भएको छौँ। मैले एउटा घटना सुनेको थिएँ, एउटा इन्सिडेन्ट। एउटा मानिस ट्रेनमा जाँदै थियो। छेउमा बस्ने भाइले सोध्यो, भाइ तिमी कहाँबाट आएको, कहाँ जाँदैछौ, तिम्रो नाम के हो भन्यो, अनि के को लागि जाँदैछौ? त्यो केटाले भन्यो, खोइ मलाई यो पनि थाहा छैन म कहाँबाट आएको, कहाँ जाने हो त्यो पनि मलाई पत्तो छैन, के को लागि जाँदैछु त्यो पनि मलाई पत्तो छैन, म मेरो आफ्नो नाम पनि मलाई पत्तो छैन, म को हुँ भन्ने पनि मलाई थाहा छैन। अलिक भोल्युम कम्ती गर्नुहोस्। अब छेउको मान्छेहरूले अचम्म गर्यो, यो कस्तो केटा हो भनेर, कहाँबाट आएको पनि यसलाई थाहा छैन, फेरि ट्रेनमा बसिरहेको छ, ट्रेन जाँदैछ। अब के भन्नुहुन्छ त्यसलाई, त्यो केटालाई के भन्नुहुन्छ? मेन्टल भन्नुहुन्छ कि पगला भन्नुहुन्छ कि के भन्नुहुन्छ? ट्रेनमा बसेको छ, जाँदैछ, कहाँबाट आएको पनि उसलाई थाहा छैन, कहाँ जाँदैछु भन्ने पनि उसलाई पत्तो छैन, डेस्टिनेसन पनि याद छैन, के को लागि जाँदैछु त्यो पनि थाहा छैन, ट्रेनमा चाहिँ चढिरहेको छ। हामी भन्छौँ त्यो हाफ माइन्ड भनौँ, मेन्टल भनौँ, के पनि भन्नु सक्छौँ। तर आफ्नो जीवनलाई विचार गर्दा, समाजलाई विचार गर्दा हामी पनि त्यस्तै भएको छौँ। यो शरीर रूपी जीवन रूपी गाडीमा हामी जाइरहेको छौँ, अनि एक दिन यो गाडी छोड्न पनि पर्छ हामीले, यो ट्रेनबाट निस्किन पनि पर्छ। कहिले हामीले विचार गऱ्यौँ म यो संसारमा कहाँबाट आएँ, मृत्यु भएपछि म कहाँ जाने हो, यो मनुष्य जीवन मैले पाएको छु, के को लागि पाएको छु, अनि म वास्तवमा को हुँ? यो प्रश्नको उत्तर नलिए भने त्यो केटा, ट्रेनमा बसेको केटा र हाम्रोमा के फरक छ? र जीवनमा सबभन्दा जरुरी यो प्रश्नको उत्तर आफ्नो लाइफमा भएको हुनुपर्छ। छैन भने अशान्ति र दुःखमा जीवन बित्ने नै हो। जब म कलेज पढ्थेँ, हामी साइन्सका स्टुडेन्ट, धर्म नमान्ने, भगवान नमान्ने, कोही कोही बेला त्यति बेला त यो मोबाइलहरू थिएन हाम्रो टाइममा, मनोरञ्जनको लागि कि त रेडियो हुन्थ्यो, टेप रेकर्ड हुन्थ्यो, कि पिक्चर हेर्न जान्थ्यौँ। र एकपल्ट हामी पिक्चर हेर्न गयौँ, देवानन्दको पिक्चर थियो, त्यसको नाम थियो गाइड भन्ने। अहिले पनि हजुरले युट्युबमा पाउनुहुन्छ, बहुत पुरानो पिक्चर हो। त्यो पिक्चरमा लास्टमा यो शरीरबाट आत्मा निक्लेको देखाउँछ। शरीरले भन्दैछ नाजा नाजा, आत्माले भन्दैछ म त अब आनन्दमा जाँदैछु, एकदम मुक्त भएर जाँदैछु। त्यो अन्तिम दृश्यले मलाई कन्फ्युजन पैदा गरिदियो, किन म त आत्मा भन्ने नमान्ने, शरीरै सब कुछ हो भने। त्यो पिक्चरले आत्मालाई निक्लेको देखाउँदाखेरि मेरो मनमा प्रश्न आयो, त्यो पिक्चरले क्रिएट गरिदियो आत्मा छ कि छैन। पहिला म मान्थेँ आत्मा भन्ने छँदै छैन, त्यो पिक्चरले एउटा प्रश्न पैदा गरिदियो, यो पिक्चरले देखाएको रङ हो कि राइट हो। घरमा आफ्नो कोठामा आएँ, क्यालकाटा पढ्थेँ म, कोठामा आएँ, त्यो प्रश्न दिमागबाट जाँदै जाँदैन, आत्मा छ कि छैन, छ कि छैन। दिमागबाट हटाउन चाहन्छु, त्यो प्रश्नले छोड्दै छोड्दैन। एक दिन बित्यो, हप्ता बित्यो, 10 दिन बित्यो, मलाई मेन्टली उसले एक किसिमको अशान्ति पैदा गरिदियो कि यो डिसाइड गर, यो निर्णय गर, यो पत्ता लगाऊ, यो कल्पना हो कि वास्तवमा आत्मा छ कि छैन। दुखी भएँ म। यो रियल आफ्नो लाइफको स्टोरी सुनाएको र सोचेँ अब यसको एन्सर मैले कसरी लिने। त्यहाँबाट एउटा लजिक आयो, मान्छेले भगवान छ भन्छ, भगवान छ भने आत्मा पनि छ, भगवान छैन भने आत्मा पनि छैन। र बरु तिमी पहिला यो क्वेसनको एन्सर खोज्नुभन्दा पहिला यो डिसाइड गर भगवान छ कि छैन। अब त्यो प्रश्नको पनि उत्तर कसरी पाउने? साइन्सको स्टुडेन्टलाई त सबै कुरो प्र्याक्टिकल चाहियो। थ्योरीमा कसैले भगवान छ भने पनि विश्वास हुँदैन, छैन भने पनि विश्वास हुँदैन। अझै 10-15 दिन बित्यो, एन्सर पाइएन, सोल्युसन पाएन, भगवान छ कि छैन। साह्रै एक दिन दुखी भएर म मनै मनमा रुएँ, किन मलाई त्यो प्रश्न छोड्नु खोज्छु, दिमागबाट हटाउनु खोज्छु, हट्दैन पनि। अनि दुखी भएर मैले भने, हे भगवान, रुएर एउटा प्रे जस्तो गरेँ भनौँ, हे भगवान तिमी छ भने मलाई प्रुभ गरिदेऊ न तिमी छ, म तिम्रो लागि मेरो जीवन लगाउँछु, तिम्रो कुरालाई म समाजको सामने राख्छु, छैन भने म किन मेरो टाइम वेस्ट गर्ने भनेर, म मेरो पढाइ हुँदैछ, कलेज पढ्दैछु, मैले यो दिमागभित्र किन ल्याउनु पर्यो भनेर। तिमी भगवान हो भने त तिमी अन्तर्यामी छौ, या मैले भनेको कुरा तिमीले सुनिरहेको छौ र मलाई यति प्रुभ गर भनेर प्रे गरेँ। अनि त्यो दिनदेखि त्यो पोइन्टलाई थन्काइदिएँ, अब मेरो ड्युटी सक्यो, अब भगवान्को ड्युटी हो, उसले मलाई प्रुभ गरोस् कि म छु भने र मेरो काम सुरु हुन्छ भने। कलेजको इक्जाम सक्यो, युनिभर्सिटीको परीक्षा आयो, 5जना साथी एउटै कोठामा प्रिपेयर गर्थ्यौँ। एउटा साथीले 1 घन्टा बिहान आँखा बन्द गरेर बस्ने, 1 घन्टा बेलुका आँखा बन्द गरेर बस्ने। अब हामी युथ 18-20 वर्षको हाम्रो आयु, त्यो भाइलाई त्यसरी आँखा बन्द गरेर 2 घन्टा बर्बाद गर्दाखेरि त चित्तै नबुझ्ने, के भएको तिमी साइन्सको स्टुडेन्ट भएर पनि कुन चाहिँ साधुको चक्करमा पऱ्यो तिमीले, इक्जाम छ 2 महिना बादमा, तिमी 2 घन्टा आँखा बन्द गरेर चुपचाप बस्छौ, के गरेको भने। कति भन्दा पनि उसले हाम्रो कुरा खाइदिएन। यसको ब्रेन वास भएछ, कुन चाहिँले यसको दिमाग खराब गरिदियो भनेर माया मार्यो, मान्दै मान्दैन। इक्जाम दियौँ, रिजल्ट आयो, पढ्नुमा हामी सबै राम्रै थियौँ, डिस्टिङसन आयो हामी जतिजना साथीहरू थियो सबैको। त्यो भाइ त पास गर्छ कि गर्दैन भन्ने मनमा एउटा माया पनि थियो, टेन्सन पनि थियो, किन साथी हो, आखिर फ्रेन्ड हो। उसको रिजल्ट हेरेको त हाई डिस्टिङसन मार्क्स, चित्तै बुझेन। एउटै कोठामा पढेको, एउटै सब्जेक्ट, एउटै क्वेसन पेपर, एउटै इक्जामिनेसन सेन्टर छ। ऊ हामीभन्दा ब्रिलियन्ट पनि होइन, स्कुल लाइफमा, कलेज लाइफमा हामी एउटै आइक्यू लेभलका स्टुडेन्ट थियौँ। उसले 2 घन्टा डेली बर्बाद गर्यो, हामीले पुरा मेहनतले पढाइ गरेको, हामीभन्दा हाई मार्क्स उसको कसरी आयो? ऊ त पास पनि हुन्छ कि हुँदैन भन्ने हामीलाई डाउट लागिरहेको थियो, चित्तै बुझेन। र सोध्यौँ उसलाई, तेरो यो मार्क्स कसरी आयो भनेर, यति हाई मार्क्स कसरी आयो? उसले के भन्यो भन्दाखेरि, यो त मेरो कम आएछ, मेरो त अझै बेसी आउनुपर्ने थियो, कोही के भएर कम आएछ भने। हामीले त अलिअलि रिस जस्तो पनि उठ्यो हो, तेरो त्यो 2 घन्टा बर्बाद गर्नेको कहाँबाट यो मार्क्स आयो भने नि। त्यति बेला ऊ बोल्यो, पहिला बोलेको भए हामी मान्ने पनि थिएन। जसलाई तिमीले 2 घन्टा बर्बाद भन्दैछौ त्यसैको गर्दा मेरो यो मार्क्स आएको भने। म बर्बाद गर्दिनँ थिएँ, म ध्यान गर्थेँ, मेडिटेसन गर्थेँ। अनि ध्यान गरेर जब म उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर याद गर्नुमा, मेमोराइज गर्नु मलाई 1 घन्टा लाग्थ्यो, मेरो 20 मिनटमा हुन थाल्यो।
म्याथमेटिक्स, फिजिक्सका, स्ट्याटिक्सका प्रब्लमहरू, म्याथमेटिक्सका प्रब्लमहरू सल्भ गर्नु जो मलाई आधी घन्टा लाग्थ्यो त्यो मेरो 10 मिनटमा हुन थाल्यो। मेरो क्षमता अप्टिमम एफिसियन्सी आयो, मेरो 3 गुणा बढेर गयो। तिमीहरूले दिनभरिमा जति प्रिपेयर गर्थ्यौ म त्यसको 3 टाइम्स भ्याउँथेँ त्यही पिरियडमा। अनि इक्जाम आउन्जेल त मलाई त्यसरी याद थियो, सबै कुरो थियो, पिक्चर जस्तो मेरो मनमा थियो, दिमागमा बसेको थियो। जुनै पनि सब्जेक्टको जुनै पनि क्वेसनको पिक्चर जस्तो मेरोमा एन्सर मेरोमा आउँथ्यो। र मेरो त अझै बेसी आउनु पर्ने, के भएर यो कम आएछ भन्यो। अब उल्टो पऱ्यो, पहिला हामी उसलाई जिस्काउँथ्यौँ, मूर्ख भन्थ्यौँ, हामीलाई एउटा जिज्ञासा भयो कस्तो मेडिटेसन रहेछ, कस्तो ध्यान गर्दो रहेछ जसले ब्रेन पावरलाई यतिको मेन्टल कन्सन्ट्रेसन बढाउँछ, ब्रेन पावर बढाउँछ। उसले भन्छ पिक्चर जस्तो त्यो पेजेसहरू, किताबका पेजेस मेरो सामने पिक्चर जस्तो आउँछ। सोध्यौँ, भाइ तिमी के को ध्यान गर्छौ? रामको, कृष्णको, दुर्गाको, शङ्करको। अब हामीलाई त धर्मको बारेमा केही जानकारी थिएन, हामी त र एकदम। उसले भन्यो म त्यस्तो ध्यान गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु, ज्योति देख्छु, and I meditate on that light भन्यो। किन ढाँटेको, आँखा बन्द गरेपछि त अँध्यारो देखिन्छ भन्यो नि हामीले। होइन, म आँखा बन्द गर्दा लाइट देख्छु भन्छ। यो कसरी हुनसक्छ? तिमीले आँखा बन्द गर्दा लाइट देख्ने, हामी सबैले आँखा बन्द गर्दा अँध्यारो देख्ने भन्यो। उसले भने हेर तिमीलाई थाहा छैन, हाम्रो भित्र एउटा थर्ड I छ, तेस्रो आँखा छ। तिमीहरूको थर्ड I inactive छ, बन्द छ र तिमीहरूलाई अँध्यारो देखेको। मेरो थर्ड I active भएको छ, खुल्यो आँखा र म भित्र लाइट देख्छु। तिमीहरूको आँखा, त्यो लाइट हेर्ने आँखा निष्क्रिय छ, बन्द छ र तिमीहरूले नदेखेको भने। अब साइन्स स्टुडेन्ट त प्र्याक्टिकल हुन्छ। हामीले फेरि सोध्यौँ, तिम्रो आँखा कसरी खुल्यो, त्यो थर्ड I कसरी एक्टिभेट भयो, अपरेसन गर्यो कि स्क्रु ड्राइभरले के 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 चाहिँ गर्यो भने नि, होइन त्यसरी खुल्ने होइन, मैले एउटा साधु भेटेँ, त्यो साधुले मेरो थर्ड I activate गरेपछि म लाइट देख्छु, त्यो लाइटमाथि मेडिटेट गर्छु र मेरो यो ब्रेन पावर यो सब रिजल्ट आएको भन्यो। यो ब्रेन पावरलाई बढाउने यो कस्तो ध्यान रहेछ, के रहेछ भनेर। त्यो साधु पनि टेम्पोरेरी आएको रहेछ, त्यति बेला केही दिनको लागि क्यालकाटा आएको रहेछ। र म कहाँ छ के छ भनेर सोध्यौँ। सोद्धाखेरि हामी बसेको ठाउँदेखि नूतन बजार भन्ने ठाउँमा छ, त्यहाँ अझै 10-15 दिन बस्ने हो, त्यहाँबाट ऊ फर्किन्छ भन्यो। दुईजना साथी गयौँ रहेछ, नमस्ते गऱ्यौँ। हामीलाई त धर्मको त ABCD पनि याद थिएन। भाइहरू के को लागि आएको भन्यो, हजुरले भित्र लाइट देखाउनुहुन्छ अरे, त्यो लाइट हेर्नु आएको भन्यो, ज्योति देखाउनुहुन्छ अरे। तपाईँ कुन धर्म मान्ने हो, कुन भगवान् मान्ने, खोइ हामी त साइन्सको स्टुडेन्ट हो, धर्म र भगवान् त हामी मान्दैनौँ। होइन, जुन ज्योतिको तिमी कुरा गर्दैछ त्यही भगवान्को असली रूप हो, त्यही भगवान्को ज्योति हो भन्यो उसले। मलाई ठक्कै त्यो कुरा याद आयो। मैले रिक्वेस्ट गरेको थिएँ, म प्र्याक्टिकल हो भने म भगवान्माथि विश्वास गर्छु भने। मनमा एउटा प्रश्न, एउटा त्यो आयो, बा आज त्यही कुरा तिम्रो पुरा हुँदैछ कि भन्यो। हुन त हामी नास्तिक हौँ, तर त्यो ज्योतिलाई हेर्ने ध्यान गर्ने हाम्रो पुरा रहरले आएको, हाम्रो साथीसँग यस्तो यस्तो भयो भने। एकछिन हाम्रो अनुहारलाई हेऱ्यो त्यो साधुले, उसलाई भित्रबाट के आयो भगवान्ले जानोस्, भोलि बिहान 8 बजीभित्र नुहाइधुवाइ गरेर आउनु, म प्र्याक्टिकल गराइदिन्छु भन्यो। गयौँ, 50-50 थियो। एउटा लजिकल ब्रेन भन्थ्यो भित्र कहाँ लाइट देखिन्छ र, भित्र त अँधेरो छ भन्यो नि। फेरि त्यो साथीले रिजल्ट ल्याइरहेको छ, सिधा केटा, उसले भन्दैछ म लाइट देख्छु, लाइटमाथि मेडिटेट गर्छु। अनि प्र्याक्टिकली एउटा प्रुफ पनि छ उसको। गयौँ, त्यो म सर्टमा जानेछु, त्यहाँ झन्डै हामीलाई निकालिदिएको। र एनिवे जब उहाँले प्र्याक्टिकल गराउनु भयो, आफ्नो भित्र जब मैले प्र्याक्टिकली त्यो लाइटलाई देख्न पाएँ अनि त्यसलाई माथि मेडिटेट गरेँ, मेरो जीवनको टर्निङ पोइन्ट भयो। मैले जुन रिक्वेस्ट गरेको थियो भगवान्ले पुरा गर्नुभयो। मलाई त आजभोलि दुःख लाग्छ कोही बेला, आफूलाई नि एक किसिमको अफसोस लाग्छ कि मैले जति उसलाई वचन दिएको थिएँ मैले पुरा गरेको छुइनँ। मैले त उसलाई सङ्कल्प गरेको थिएँ, रियल कुरा गरेको मैले, कि तपाईँले मलाई प्र्याक्टिकल गराइदिने प्रभु, म सारा समाजमा हल्ला गर्नेछु, भगवान्लाई प्र्याक्टिकली भेट्न सकिन्छ, भगवान् छ भनेर प्रुभ गर्न सक्छु। साइन्सले थ्योरीलाई एक्सेप्ट गर्दैन, साइन्सलाई हर चिज प्र्याक्टिकल चाहियो। भगवान् भन्ने कुरो पनि प्र्याक्टिकल एक्सपिरियन्स गर्नु सकिन्छ। विवेकानन्द स्टुडेन्ट एउटा भर्खर ग्रेजुएटको स्टुडेन्ट थियो, उसले भगवान्को बारेमा सुन्यो, उसको पनि यही प्रश्न थियो, भगवान् छ कि छैन, छ भने मलाई प्र्याक्टिकल गराइदियोस्। ब्रह्म समाजका ठुल्ठुला विद्वानहरूकोमा गए, उसले यही प्रश्न राखे, लेक्चर दियो, भगवान् यस्तो छ यस्तो छ भनेर थ्योरी सुनायो। पानीको थ्योरी सुनेर कहिले तिर्खा मेटिन्छ? खानाको महिमा सुनेर भोक मेटिँदैन नि। औषधिको बारेमा ठुलो लेक्चर सुन्यो भने पनि मेरो रोग त निको हुँदैन नि, प्र्याक्टिकल चाहियो नि त। आज युथ किन धर्मप्रति नलागेको? बुढेसकालमा टाइम पास गर्ने चिज हो भन्छ उसले, किन थ्योरी सुन्छ। थ्योरीले कहिले पनि हामीलाई टुङ्गो पुर्याउँदैन। साइन्स डेभलप भएर किन गयो भन्दा थ्योरी र प्र्याक्टिकल एकसँग लिएर हिँड्यो। धर्ममा पनि थ्योरी र प्र्याक्टिकल दुईटा हुनुपर्ने थियो। आजभोलि यो धार्मिकका अब के भनौँ होइन, उहाँहरूले थ्योरी मात्रै राखिदियो। चर्चमा गयो भने बाइबल सुनाइदिन्छ, हिन्दू धर्ममा गयो भने गीता रामायण र भागवत सुनाइदिन्छ, गुरुद्वारामा गयो भने भगवान् गुरु नानकको बाणी सुनाइदिन्छ। सबै थ्योरी सुनाउँछ। थ्योरी रङ होइन उनीहरूको, एक राइट हो। तर विदाउट प्र्याक्टिकल थ्योरीले त काम गरेन नि। मैले पानीको महिमा 7 दिन सुनेर मेरो तिर्खा त मेटेन नि, मैले सुनेको के फाइदा भयो? र त्यो भगवान् भन्ने चिज जब विवेकानन्दले पनि त्यही कुरा जब रामकृष्ण परमहंसकोमा पुग्यो, जानुभन्दा पहिला उसले जब सबै ठाउँ पाएन, सोध्यो कोही छ जसले प्र्याक्टिकल देखेको कुरा गर्छ भन्दा एउटा बेलुर मठमा एउटा मेन्टल पुजारी छ अरे, मेन्टल पुजारी भन्थ्यो उसलाई, गदाधर भन्ने एउटा पुजारी छ, त्यो पग्ला पग्ला जस्तो कुरा गर्छ। उसले कोही बेला भन्छ मैले भगवान्लाई देख्छु भन्छ, अब हो कि होइन भन्यो। सबै ठाउँ उसले ट्राई गरिसकेको थियो, विवेकानन्द त्यहाँ पनि गयो। त्यति बेला उसको नाम नरेन्द्र थियो। जब रामकृष्ण परमहंसको सामने जान्छ, उसलाई हेर्ने बित्तिकै भन्छ रामकृष्ण परमहंसले, अरे मैले त तँलाई कहिलेदेखि म तिमीलाई पर्खिरहेको थिएँ, तिमी त आज पो आयो भनेर। त्यो पक्कै मेन्टल रहेछ, यसको मेरो परिचय छैन, फर्स्ट टाइम मलाई देख्दैछ अनि भन्दैछ म तिमीलाई पर्खिरहेको थिएँ भनेर। र पनि उसले प्रश्न गर्यो, तपाईँले भगवान्लाई देख्नु भएको छ भने। हे नरेन्द्र, जति स्पष्ट म तिमीलाई देख्दैछु त्योभन्दा पनि स्पष्ट मैले भगवान्लाई देखेको छु भन्यो। मानेको छु भनेन, विश्वास गरेको छु भनेन, देखेको छु भन्यो। मलाई देखाउन सक्नुहुन्छ भन्दाखेरि किन पोसिबल छ भनेर जब थर्ड आई खोलेर विवेकानन्दलाई एक्सपिरियन्स दियो, त्यो विवेकानन्दले सारा विश्वमा अध्यात्मको कुरा निकाल्यो। उसले भन्थ्यो, मैले 100 जना डेडिकेटेड युवा पाएँ भने म समाजमा ठुलो क्रान्ति ल्याइदिन्छु। आज त म सबभन्दा बेसी युवाहरू देख्दैछु। तपाईँहरूले वास्तवमा आफ्नो भित्रको शक्तिलाई प्रकट गर्नुभयो भने तपाईँको आफ्नो जीवन पनि महान बन्छ। अनि आजको युवा ड्रग्समा गइरहेको छ, बर्बाद भइरहेको छ, त्यो समाजलाई पनि तपाईँले उठाउन सक्नुहुन्छ। प्र्याक्टिकलमा जानु पर्यो। भगवान् भन्ने मान्छे होइन। हामी भन्छौँ भगवान् राम, भगवान् कृष्ण, भगवान् बुद्ध। किन भन्छौँ भन्दाखेरि त्यो भगवान भन्ने शक्ति उहाँको भित्र प्रकट भयो। सिक्किममा गभर्नर हाउस छ हजुरको, त्यो घर गभर्नर हो कि घरभित्र बस्ने गभर्नर हो? सिएम हाउस छ, त्यो घर सिएम हो कि घरभित्र बस्ने सिएम हो? भोलि त्यो सिएमले गभर्नरले अर्को घरमा बस्न थाल्यो भने हामी त्यो घरलाई गभर्नर हाउस भन्छौँ नि। घर त गभर्नर होइन नि, घरभित्र बस्ने व्यक्ति गभर्नर हो। शरीर त घर हो नि। कोही बेला त्यो शक्ति एउटा शरीरमा आयो, त्यो शरीरलाई हामीले राम भन्यौँ। कोही बेला त्यो शक्ति अर्को शरीरमा आयो, हामीले कृष्ण भन्यौँ। त्यो भगवान भन्ने शक्ति कुनै अर्को शरीरमा प्रकट भयो, त्यसलाई भगवान बुद्ध भन्यौँ। शरीर त घर हो, त्यो भित्र जुन पावर थियो जसलाई हामी भगवान भनौँ, जुनै पनि शब्द प्रयोग गरौँ, त्यो शक्ति त्यो प्रकट भयो त्यसमा र हामीले त्यो शरीरलाई भगवान भनेर पूजा गऱ्यौँ। भगवानको असली रूप नै लाइट हो। क्रिस्चियन्सले के भन्छ बाइबलमा? God is light, in him there is no darkness. जब हजरत मुसा त्यो भगवानलाई प्रार्थना गर्छ कि म तपाईँलाई देख्न चाहन्छु भन्दाखेरि बर्निङ बुसको रूपमा देखिए अरे, भनेको उज्यालोको रूपमा देखियो। संसारका जति पनि धार्मिक पुस्तकहरू छन्, हजुरले कसैलाई पनि केलायो भने भगवानको एक्चुअल रूप लाइट हो। आजभोलि पण्डितजीहरूले त्यो व्रतबन्धको बेलामा, यहाँ हजुरले कतिले व्रतबन्ध गर्नु गायत्री मन्त्र जप्नु सिकाउँछ। मलाई त कोही बेला अचम्म लाग्छ, कस्तो आँखा बन्द गरेर दिमागलाई बन्द गरेर हामी धर्म मान्दैछौँ। मैले विद्वानहरूलाई सोधेँ कि यदि म पानी पिउने, मलाई तिर्खा लागेको छ अनि मैले मन्त्र जपेँ, म पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस्, म पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस्, तिर्खा मेटिन्छ? मेटिन्छ होइन? मेटिन्छ?
मेटिँदैन।
1000 खेप जप्यो भने यो मन्त्रलाई र त मेटिन्छ होला नि।
मेटिँदैन। मेटिँदैन।
हजुरले भन्नुहुन्छ जति 1 लाख जपे पनि मेटिँदैन। सबैले बुझ्छ यो कुरा अनि सपोर्ट गर्छ। गायत्री मन्त्र हामीलाई जप्नु सिकाउँछ पण्डितजीले या गुरुजीहरूले, तिमी गायत्री मन्त्रको जाप गर भनेर। कहिले हजुरले विचार गर्नुभयो गायत्री मन्त्र जप्ने मन्त्र हो कि गर्ने मन्त्र हो? जपिरहेको छ, बुद्धिजीवीहरूले जपेको छ, हाइली इन्टेलेक्चुअल्सहरूले जपेको छ, रिजल्ट जिरो छ। अन्यथा नलिनु होला, कोही धार्मिक व्यक्तिलाई मनमा दुःख पनि लाग्छ होला, म क्षमा माग्छु। म त बिङ ए साइन्स पर्सन, राइटलाई राइट भन्ने, रङलाई रङ भन्ने। म काठमाडौँमा थिएँ, एकजना बहिनीले भन्यो मेरो काकाले 1.25 लाख गायत्री मन्त्र जप्नु भएको छ, जाउँ न उहाँलाई भेट्नु भनेर। म गएँ, पहिला त उहाँलाई कङ्ग्रेचुलेट गरेँ, आखिर त्यत्रो मेहनत गर्नुभएको रहेछ। फेरि मैले उहाँलाई सानो प्रश्न राखेँ, हजुरले गायत्री मन्त्र जपेको बेलामा मनलाई चाहिँ कहाँ राख्नुभयो भन्यो। Where did you put your mind भन्यो। सिधा मान्छे थियो, न त ढाँट थियो होला, मन त भट्किरह्यो, कोही बेला शब्द कुन चाहिँ शब्दमा राख्थ्यो, कोही बेला कुन चाहिँ शब्द, मन त रोकिएन भन्यो। मैले भने क्लासमा स्टुडेन्ट छ, उसको मन भागिरहेको छ भने क्लासमा केही याद हुन्छ उसलाई? हजुरको जब मनै कन्ट्रोल भएन भने त रिजल्ट कसरी पाउँछ? गायत्री मन्त्र जपेर कहिले पनि मन कन्ट्रोल हुँदैन। हातले माला घुमाउँछ कतिले गायत्री मन्त्र जपेको बेला, मुखले मन्त्र जपिरहेको हुन्छ, यो मनिराम मस्त भएर घुमिरहेको हुन्छ, जिरो रिजल्ट। के कहाँ मिसिङ छ भन्दाखेरि गायत्री मन्त्र जप्ने मन्त्र होइन, गर्ने मन्त्र हो। त्यसको पहिलो लाइनमा हामी भन्छौँ ओम भू भुव स्व तत्सवितु वरेण्यम। सेकेन्ड लाइनमा भन्छौँ भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। त्यसको नेपालीमा उल्था गरे भने म हजुरको भर्गो ज्योति स्वरूपको ध्यान गर्दछु, र प्लिज मेरो मन र बुद्धि हजुरसँग कनेक्ट होस्। I am meditating on your light, please connect my brain and mind to you. अब यो भन्ने कुरा हो कि गर्ने कुरा हो? हामीले त्यो ज्योतिको ध्यान गरेको छैन अनि भगवान्लाई भन्दैछु मेरो मन र बुद्धि तिमीसँग जोडियोस्। कसरी जोडिने हो? मैले पानी पिएकै छैन, तिर्खा कसरी मेटिन्छ? गरिरहेको छ, जपिरहेको छ। एक्चुली गायत्री मन्त्र प्र्याक्टिकल गर्नुपर्ने मन्त्र थियो। जब हामी त्यो ज्योतिको ध्यान गर्न थाल्छौँ, यो मन र ब्रेन दुइटै त्यो इनर्जीसँग कनेक्ट भएपछि हाम्रो भित्रको पोटेन्सियल ट्याप गर्न सक्छौँ। र पहिलो कुरो युथलाई, हुन त सबै युथ त्यसै हो, युथलाई विश्वास थ्योरिटिकललाई गर्दैन, प्र्याक्टिकल नगरिकन। र भगवान्लाई प्र्याक्टिकली देख्न सकिन्छ in the form of light. त्यो त इनर्जी हो, कन्सियस इनर्जी हो, मान्छेको रूपमा होइन। त्यो कन्सियस इनर्जी हाम्रो भित्र, सबैको भित्र छ, इभन विदिन एन एटम पनि छ। हामी भन्छौँ नि भगवान् सर्वव्यापक छ। एटमभित्र पनि साइन्सले जब त्यसलाई एनालिसिस गर्यो, इलेक्ट्रोन घुमिरहेको छ न्युक्लियसको चारैपट्टि। कसले घुमाउँदैछ? एउटा भाइब्रेसनको पावर छ भन्छ साइन्सले। अनि त्यो भाइब्रेसनलाई साइन्सले बिग ब्याङको कुरा गर्दा पनि भन्छ एउटा प्राइमोर्डियल भाइब्रेसन थियो, एउटा प्राइमोर्डियल भाइब्रेसन थियो जसले यो सारा क्रिएसन भयो। अनि त्यो प्राइमोर्डियल भाइब्रेसन, त्यो भाइब्रेसन प्रत्येक चिजमा छ। इलेक्ट्रोनभित्र, एटमभित्र इलेक्ट्रोन्सलाई घुमाइरहेको छ, तपाईँ हाम्रो भित्र हाम्रो श्वासलाई घुमाइरहेको छ, सूर्यको चारैपट्टि प्लानेट्सलाई घुमाइरहेको छ। त्यो भाइब्रेसन नि गड हो। इनर्जीको दुईटा मेनिफेस्टेसन हुन्छ। एटम बमको विस्फोट गर्दाखेरि के हुन्छ? एउटा साउन्ड हुन्छ अनि लाइट हुन्छ। म्याटरलाई इनर्जीमा चेन्ज गर्दा साउन्ड र लाइटको रूपमा हुन्छ। त्यो भगवान भन्ने इनर्जी पनि हाम्रो भित्रमा साउन्ड र लाइटको रूपमा छ। त्यो साउन्डलाई भाइब्रेसन, प्राइमोर्डियल भाइब्रेसन भन्यो साइन्सले, अनि त्यो लाइटलाई हामीले भर्गो ज्योति भन्यौँ, डिभाइन लाइट भन्यौँ। मुस्लिमले नूर इलाही भन्छ, सिखहरूले चाँदना भन्छ। त्यो भाषाको फरक हो। गड हाम्रो भित्र लाइट र साउन्डको रूपमा छ। मेरोमा एउटा विपासना भन्ने हजुरले सुन्नुभएको छ भने धेरै फेमस मेडिटेसन हो, बुद्धिस्टको मेडिटेसन हो भन्छ। एकजना नेत्र आचार्य भन्ने काठमाडौँमा आयो, म पिएचडी गर्दैछु विपासनामाथि भन्यो। अनि आपसमा कुरा हुँदा उसले भन्यो, विपासना मेडिटेसनमा र तपाईँहरूले यो गरेको कुरा गरेको मेडिटेसनमा के डिफरेन्स छ भन्यो। एक स्टेपको डिफरेन्स छ भने मैले। कसरी भन्दाखेरि तपाईँले गरेको फिजिकल मेडिटेसन हो, हामीले कुरा गरेको मेटाफिजिकल मेडिटेसन हो भन्यो। फिजिकल भनेको विदिन the brain and सेन्सेसलाई physical भन्छौँ, जो हाम्रो साइन्स भन्छौँ हामी, यो साइन्स एक्चुअली फिजिकल साइन्स हो, भौतिक विज्ञान हो। मेटाफिजिकल साइन्स भनेको paraphysical science which is beyond the brain and senses. ब्रेनले नभ्याउने, सेन्सले नभ्याउनेलाई साइन्सले मेटाफिजिकल वर्ड दिन्छ। र मैले उहाँलाई भने तपाईँहरूको मेडिटेसन फिजिकल हो, हामीले कुरा गरेको मेटाफिजिकल हो भन्यो। कसरी हो भन्नुभयो। हजुरले श्वासमाथि कन्सन्ट्रेट गर्नुहुन्छ। श्वास के हो? अक्सिजन र कार्बन डाइअक्साइड त हो नि। अक्सिजनभित्र गयो, कार्बन डाइअक्साइड बाहिर निक्ल्यो। त्यो फिजिकल हो कि मेटाफिजिकल हो? श्वास, अक्सिजन र कार्बन फिजिकल हो। त त्यसमा तपाईँले आफ्नो माइन्डलाई कनेक्ट गर्नुहुँदैछ भने तपाईँको मेडिटेसन फिजिकल भयो। अनि यो फिजिकल मेडिटेसनले मनलाई टेम्पोररी रोक्छ, मनलाई पर्मानेन्ट शान्त गर्दैन। त उहाँले भन्नुभयो मेटाफिजिकल कसरी हुनसक्छ भन्नुभयो। What is metaphysical भनेर विद्वान मान्छे टु the point question गर्नुभयो उहाँले। श्वास फिजिकल हो, यो भित्र र बाहिर जो श्वास चलिरहेको छ फिजिकल हो, पर यसलाई जसले चलाएको छ त्यो पावर, त्यो इनर्जी, त्यो इनर्जीले छोडेपछि श्वास चल्छ? मुर्दामा चल्छ? चल्दैन त। डक्टरको कुनै मेसिनले, कुनै दबाईले पनि त्यो श्वासलाई फेरि चलाउन सक्दैन। The power behind the breathing process, the energy behind the breathing process is God. त्यो इनर्जी बाहिर पनि साउन्ड र लाइटको रूपमा मेनिफेस्ट हुन्छ, हाम्रो भित्र पनि भाइब्रेसन र लाइटको रूपमा छ। त्यो इनर्जीमा हामीले मनलाई डाइरेक्टली जोड्यो भने त्यो हाम्रो मेडिटेसन मेटाफिजिकल भयो। Then we are connected with the God. त्यति बेला थाहा लाग्छ म को हुँ, संसारमा के को लागि आएको, सबै एन्सर आफ्नै भित्र पाउने रहेछ। जब म कलेज सकेर यो मेडिटेसन सिकेर घर आएँ कालिम्पोङ, धर्म नमान्दा ढुक्कै थियौँ, मान्दाखेरि त बिजोग हुँदो रहेछ। थुप्रो प्रश्न आउन थाल्यो, म को हुँ, संसार के हो, भगवान्ले संसार किन बनायो, अनेकौँ आध्यात्मिक कुराहरू खेल्न थाल्यो। एन्सर छैन, कोही विद्वान पनि त्यस्तो छैन जसले मलाई एन्सर दिन सकोस्। तर बिहान बेलुका मेडिटेसन गर्थेँ, त्यो गर्दा मेन्टल पिस पाउँदै थियो, कन्सन्ट्रेसन लेभल बढ्दै थियो। यो एन्सर नपाए पनि चिज त राम्रै हो भनेर प्र्याक्टिस गर्दै गएँ। एक महिना जस्तो प्र्याक्टिस गरेपछि अचम्म भयो, एउटा मिरेकल भयो। मेरो क्वेसनको एन्सर मैले मेरै भित्र पाउन थालेँ। खुसी पनि लाग्यो। अर्को प्रश्न आयो, एन्सर कसले दिँदैछ त, यो सिस्टम के रहेछ भन्दाखेरि जब मैले न्युरोलोजी स्टडी गरेँ, ब्रेनको विज्ञान, देब्रे ब्रेनले क्वेसन गर्दै रहेछ, दाहिने ब्रेनले एन्सर दिँदै रहेछ। हाम्रो भित्रै दुईवटा सिस्टम रहेछ। त्यहाँबाट त अर्कै संसारमा पुगिहालेँ म। अरे यो त यति किमती चिज मैले पाएछु। त्यहाँबाट त रिसर्च सुरु भइगयो। आजभोलि त म एमबिबिएस डक्टर्सको बिचमा पनि प्रोग्राम गर्छु। ब्रेन, दाहिने ब्रेन त अचम्मको ब्रेन हो। मैले कलेजमा एउटा प्रोग्राम गर्दाखेरि सोधेँ, दाहिने ब्रेनको बारेमा कतिलाई थाहा छ भने एउटाले पनि हात उठाइदिएन। हाम्रो एजुकेसन सिस्टम कहाँ पुग्यो भने अचम्म लागेको छ। यहाँ पनि हजुरले मलाई माफ गर्नुहोला, म एकखेप हात उठाउन चाहन्छु। दाहिने ब्रेनको बारेमा कतिले सुन्नु भएको छ, हात उठाइदिनुहोस् त। उठाउनुहोस्, उठाउनुहोस्, नलजाइकन हात उठाउनुहोस्। अरू तपाईँले सुन्नु भएको छैन? अब ब्रेन लाइफमा सबभन्दा जरुरी चिज हो। ब्रेनको दाहिने भागको लागि, राइट हेमिस्फियरको बारेमा, दाहिने ब्रेनको बारेमा यदि हामीले जानकारी लिएको छैन भने हाम्रो एजुकेसन सिस्टम कहाँ पुग्यो? हजुर दुई खुट्टाले हिँड्नुहुन्छ, भगवान्ले सब चिज डबल दिएको छ। आँखा कतिवटा छ? दुईवटा छ। हात दुईवटा छ, खुट्टा दुईवटा छ, लिप्स दुईवटा छ, कान दुईवटा छ, किडनी पनि दुईवटा छ। सबै कुरो डबल दिएको छ। ब्रेन पनि डबल दिएको छ, देब्रे र दाहिने छ, जसलाई हामी टेक्निकल ल्याङ्ग्वेजमा लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर भन्छौँ। तपाईँ स्कुल कलेजमा जति पढाइ गर्नुहोस्, मेडिकल फिल्ड होस्, इन्जिनियरिङ फिल्ड होस्, म्यानेजमेन्टको फिल्ड होस्, कम्प्युटरको फिल्ड होस्, त्यो सबै स्टडीले देब्रे ब्रेनलाई का न्युरोन्सलाई एक्टिभेट गर्छ, दाहिने ब्रेनलाई गर्दैन। कलेज त पास गर्ने हो नि, वा एक खुट्टे भएर निस्किने हो। एक खुट्टामा हिँड्नेले कतिको सक्सेस पाउँछ? दगुर्न सक्छ? कम्पिटिसनमा भाग लिन सक्छ? दुई खुट्टा हुनेले जुन स्पिडमा कुद्छ, एक खुट्टामा हिँड्नेले सक्छ? सक्दैन नि। हिँड्नु खोज्यो भने, दुग्रिनु खोज्यो भने लडिहाल्छ, किन अर्को खुट्टाले सपोर्ट गरेन। विदाउट दाहिने ब्रेन तपाईँले लाइफ इन्जोय गर्नु सक्नुहुन्न, म ग्यारेन्टी दिन्छु हजुरलाई।
स्कुल कलेजको पढाइले देब्रे ब्रेनलाई त एक्टिभ गरिदियो, लजिकल ब्रेनलाई तपाईँको पावरफुल बनाइदियो। सपोर्टिङ दाहिने ब्रेन खोइ, जसलाई साइन्सले भन्छ इन्ट्युटिभ एन्ड क्रिएटिभ ब्रेन भन्छ। देब्रे ब्रेनमा ल्याङ्ग्वेज छ, डिस्कसन छ, कसन छ, थ्योरी छ, प्लानिङ छ। यो सबै लेफ्ट ब्रेनको गुण हुन्। अहिले हामी कुरा गर्दैछौँ, यो पनि देब्रे ब्रेनबाट हुँदैछ सबै। ल्याङ्ग्वेज पनि देब्रे ब्रेन। दाहिने ब्रेनमा के छ? इन्ट्युसन छ, क्रिएटिभिटी छ, पिक्चराइजेसन छ, हायर स्किल छ, राइट डिसिसनको पावर छ। त्यो युज नगर्ने अनि दुःख पाउँदै लाइफ बिताउँछौँ, लाइफमा सेटिस्फ्याक्सन छैन। सफरिङमा होल लाइफ गइरहेको छ व्यक्तिको, किन भन्दा दाहिने ब्रेनको क्यापासिटीलाई प्रयोगमा ल्याएन। त्यो भाइ जसले राम्रो मार्क्स ल्यायो, किन ल्यायो भन्दा उसको दुईवटा ब्रेनले मिलेर काम गर्न थालेको थियो र हामी जति दिनभरि याद गर्थ्यौँ उसले 3 टाइम्स भ्याउँथ्यो। अनि राइट ब्रेनमा पिक्चराइजेसन छ, त्यो याद गरेको सब्जेक्टको त्यो पेज पिक्चर जस्तो भएर बस्छ। एउटा पेज पढ्नु पऱ्यो भने देब्रे ब्रेनले त्यसको लाइन लाइन पढ्छ, दाहिने ब्रेनकोले एज ए होल पढ्छ त्यसलाई। तपाईँले त्यो डिफ्रेन्स देख्नु पनि भएको होला। राइट ब्रेन बिना त जीवनै बेकार, अधुरो छ, युजलेस छ, दुःखको जीवन बित्छ। मैले त राइट ब्रेनको यति थुप्रो मिरेकल्स भनौँ, पावर्सलाई देखेको छु। मलाई कोही बेला अफसोस लाग्छ कि आजको युथ के भएको, आजको हाम्रो एजुकेसन सिस्टम के भएको छ, दाहिने ब्रेनको कुरै गर्दैन। साइन्सले के पायो, जुन ब्रेन छ जसलाई हामी कर्टेक्स भन्छौँ, सेरेब्रल कर्टेक्स, त्यसमा 16 बिलियन न्युरोन्स छ, 1600 करोड कोशिकाहरू छन् जस दिमागबाट, जसको स्पेसलिटी हो मान्छे पशु प्राणीभन्दा सुपेरियर त्यो ब्रेनको गर्दा हो, कर्टेक्सको गर्दा हो। हजुर कति न त मेडिकल स्टुडेन्ट पनि होला, हजुरले नेटतिर पाउन सक्नुहुन्छ। त्यो कर्टेक्समा 16 बिलियन न्युरोन छ, 1600 करोड। एउटा न्युरोनले 1 लाखभन्दा पनि बेसी कनेक्सन गर्न सक्छ। केपासिटीको केही लिमिट छ हाम्रो, अनन्त क्षमता हामीलाई दिएको छ त्यो क्रिएटरले। तर साइन्सले के पायो, जसले म धेरै जान्ने सम्झिन्छ उसले 4 to 5% of the brain power use गरेको छ। 95% हाम्रो ब्रेन पावर होल लाइफ थन्किएर बसेको हुन्छ। किन? देब्रेलाई दाहिनेले सपोर्ट गरिदिएन। साइन्सले ब्रेनको नकल कम्प्युटर बनायो, पछि सुपर कम्प्युटर बनायो। कम्प्युटरमा एउटा प्रोसेसरले काम गरेको हुन्छ, सुपर कम्प्युटरमा धेरै प्रोसेसरहरू प्यारलली काम गरेकोले त्यो कम्प्युटर सुपर कम्प्युटर बन्यो। हजुरलाई थाहा छ सुपर कम्प्युटर कति ठुलो क्यापासिटी छ। हाम्रो पनि ब्रेन अहिले कम्प्युटरको रूपमा काम गर्दैछ, किन देब्रे प्रोसेसरले काम गरेको छ। त्यसको सिङ्क्रोनाइज्ड वेमा दाहिने प्रोसेसरले पनि काम गर्यो भने यो हाम्रो ब्रेन सुपर ब्रेन बन्छ। त्यति बेला थाहा लाग्छ कि मेरो भित्र कति ठुलो पोटेन्सियल रहेछ। आज युवामा पनि हामी दुःखले जीवन बिताएको छौँ। एजेडहरूलाई पनि सोध्नुभयो भने, राम्रो पोस्टका डक्टर इन्जिनियरलाई पनि सोध्नुभयो भने लाइफमा सेटिस्फ्याक्सन छैन। दुःख र सङ्घर्षले जीवन बिताएको छ उहाँहरूले पनि। तपाईँ सम्झिनुहुन्छ होला अहिले, ए म त मेरो युथ लाइफ हो, जब म पढाइ गरिहाल्छु, राम्रो एजुकेसन लिइहाल्छु, डक्टर इन्जिनियर एमबिए म्यानेजर बन्छु, त्यहाँबाट मैले लाइफ इन्जोय गर्नु पाउनुहुन्न। भएकोलाई सोध्नुहोस् न, इन्जोय गरेको छैन नि। किन एक खुट्टे भएर त हिँड्दैछ उनीहरू पनि। एक खुट्टामा हिँड्नेले कतिको सक्सेस रेट पाउँछ? दाहिने ब्रेन कम्पलसरी चाहिएको छ। र साइन्सले खोज्नु थाल्यो how to activate the right brain. एउटा चिज भेट्यो, यो डायगोनल हो भनेर।
दाहिने हातले लेख्दा देब्रे ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ, देब्रे हातले लेख्दा दाहिने ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ भनेर के भन्न थाल्यो, राइटीहरूले पनि डेलीको 4-5 पेजेस देब्रे हातले लेख्ने प्र्याक्टिस गर्नु, it will help in activation of your right brain. मैले एउटा कलेजमा प्रोग्राम गरेपछि प्रिन्सिपलले के भन्यो, अब हप्तामा एउटा क्लास म राख्छु, सबैलाई देब्रे हातले लेख्न लगाउँछु भन्दै थियो। अलिअलि त बढ्छ नि त दाहिने ब्रेन भनेर भन्यो उसले। But that is not the proper solution. Proper solution के हो भने जतिको मेरो देब्रे ब्रेन एक्टिभ छ त्यतिको मैले दाहिने एक्टिभ गर्नु पर्यो। इक्वली एक्टिभ भएपछि त दुईटाले मिलेर राम्रो काम गर्छ। र त्यो दाहिने ब्रेनलाई एक्टिभ गर्नु लागि, के गर्नु पर्यो त? अर्को सल्युसन छैन साइन्सकोमा, स्पिरिचुअल साइन्समा छ। मैले जब टीकाराम यात्रीलाई नेपालमा इन्टरभ्यू दिएँ यही ब्रेनलाई लिएर, देब्रे र दाहिने ब्रेनलाई लिएर, उहाँले हेडिङ के दिनुभयो, जहाँ विज्ञान टुङ्गिन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ। Where science ends, spiritual science starts. माथिको साइन्स हो यो, यो विश्वास गर्ने साइन्स होइन, धर्म अन्धविश्वास होइन, थ्योरी होइन, it's a practical science. जसले जुन कुरो साइन्सले भ्याएन त्यो कुरो अध्यात्म विज्ञानले प्र्याक्टिकल गराउँछ। र राइट ब्रेनलाई एक्टिभ, देब्रे ब्रेन जतिको एक्टिभ कसरी गर्ने, अध्यात्मले त्यसको एन्सर दिन्छ। एउटा कुरो अझै साइन्सले पायो, साइन्सले चाहिँ रिसर्च गर्छ नि सबै कुरोमा। भर्खर जन्मेको बच्चाको ब्रेनलाई टेस्ट गर्यो, के पायो भन्दा त्यो बच्चाको दाहिने ब्रेनमा आमाको गर्भबाटै एक्टिभ भएर आएको छ, त्यसका न्युरोन्सहरू एक्टिभ भएर आएको छ। यो एउटा पजल हो साइन्सको लागि। उसको दुईटा ब्रेनको एक्टिभिटी निल हुनुपर्ने थियो जन्मेको बेलामा, देब्रेपट्टिका न्युरोन्स एक्टिभ छैन, दाहिनेका एक्टिभ छ आमाको गर्भदेखि। अनि 2 वर्षसम्म त्यो बच्चाले, यो साइन्सको प्रुफ हो, साइन्सको रिजल्ट हो, 2 वर्षसम्म त्यो बच्चाको दाहिने ब्रेन मात्रै चल्छ। थर्ड इयरदेखि देब्रे ब्रेनको एक्टिभिटी सुरु हुन्छ। लजिकल ब्रेन देब्रे हो र हामी भन्छौँ नानीले केही बुझ्दैन, यसको ब्रेनै विकास भएको छैन भन्दा देब्रे ब्रेन विकास भएको छैन। अब थर्ड इयरदेखि उसको देब्रे ब्रेन विकास हुन थाल्छ, यता दाहिने पहिलादेखि डेभलप भएर आएको छ आमाको गर्भदेखि। बच्चाले कति फास्ट सिक्छ तपाईँले प्र्याक्टिकली आफ्नै घरमा हेर्नु पाउनुहुन्छ। त्यसको कारण के छ, दुईवटा ब्रेनले मिलेर काम गर्दछ त्यो बच्चाको। 12 वर्षसम्म दुईवटा ब्रेनले मजाले मिलेर काम गर्छ। आफ्टर the age of 12 दाहिने ब्रेनका न्युरोन्स बिस्तारा इनएक्टिभ सेलाउँदै जान्छ, ब्याट्री डिस्चार्ज भएको जस्तो। अनि जति उमेर बढ्दै गयो, 50 पुग्यो, 60 पुग्यो, जति उमेर बढ्दै गयो एक खुट्टे भएर लाइफ बिताउँछ। दुःख, समस्या, अशान्तिको कारण वान अफ the reason यो हो, वान अफ the reason हो, सबै होइन। र यो ब्रेनलाई, दाहिने ब्रेनलाई रिएक्टिभेट गर्नुपर्ने थियो। कुन एजमा? बिलो the age of 20, 15देखि 20 वर्षको उमेरमा कम्पलसरी इसेन्सियल थियो हाम्रो लाइफको लागि कि मेरो देब्रे स्कुल र कलेजको पढाइले एक्टिभ गर्दैछ, दाहिने पनि म एक्टिभ गरेँ भने, दुईवटा ब्रेनले मिलेर काम गरेँ भने म लाइफमा जुनै पनि फिल्डमा सक्सेसको हाइट्समा पुग्न सक्छु, आफ्नो जीवनलाई महानतामा लान सक्छु यदि मेरो दुइटै ब्रेनले मिलेर काम गर्यो भने। र साइन्सले यो चाहिँ पायो, बच्चा जन्मेको बेला दाहिने ब्रेन एक्टिभ भएर आएको छ गर्भदेखि, केले एक्टिभ गर्यो त्यो एन्सर छैन। म अहमदाबादको एउटा मेडिकल हस्पिटल कलेजमा गएको थिएँ, त्यहाँ चाइल्ड सेक्सनको हेड अफ डिपार्टमेन्ट थियो र मैले उहाँलाई जिज्ञासा राखेँ, बच्चाले गर्भमा के गर्छ हजुरले केही पाउनुभयो कि भनेर नि। उहाँले भन्नुभयो खोइ केही त गर्छ, तर के गर्छ हामीले अहिलेसम्म पत्तो लगाउन सकेको छैन। आध्यात्मले भन्छ आमाको गर्भमा बच्चाले मेडिटेसन गर्छ। यो होइन गान्तोकमा जन्मिने बच्चाले मात्रै गर्यो होला कि दिल्लीमा जन्मिने बच्चाले मात्रै गर्यो होला, चाहे त्यो चाइनामा जन्मोस्, जर्मनीमा जन्मोस्, कुनै देश र कुनै धर्ममा जन्मोस्, गर्भमा त भगवान्ले छुट्याएको छैन नि, जाति पनि छुट्याएको छैन, धर्म पनि छुट्याएको छैन, नेसनालिटी पनि छुट्याएको छैन। गर्भमा सबै बच्चाले मेडिटेसन गर्छ, एउटै मेडिटेसन गर्छ, डिफ्रेन्ट मेडिटेसन गर्दैन। त्यो मेडिटेसन गर्दा उसको दाहिने ब्रेन एक्टिभ भएर आयो र 12 वर्षमा जब लोजिकल ब्रेन डेभलप भएपछि त्यो मेडिटेसनको इम्पोर्टेन्स सम्झेपछि त्यो मेडिटेसनलाई रिस्टार्ट गर्नुपर्ने थियो। अनि के गर्छ गर्भमा, म डिटेल अहिले जान्न, एउटा टपिक मात्रै राख्छु। बच्चाको 6 मन्थमा, छठा महिनामा आमाको गर्भमा थर्ड आई खुल्छ, उसले भित्र लाइट देख्छ, त्यो लाइटमाथि मेडिटेट गर्छ 3 महिना। 3 महिना त्यो लाइटमाथि मेडिटेट गरेकोले उसको दाहिने ब्रेन एक्टिभ भएर आयो। ऊ बाहिर निक्ल्यो, आँखा खुल्यो, आँखा खोलेपछि बाहिर लाइट देख्छ, आँखा बन्द गर्दा भित्र लाइट देख्छ। थर्ड आई त एक्टिभ छ नि उसको। तर एउटा प्रब्लम के छ, लजिकल ब्रेन डेभलप भएको छैन। उसको लागि दुइटै लाइट बराबर हो, बाहिरको पनि भित्रको पनि। किन त्यो डिफ्रेन्स बुझ्ने त लजिकल ब्रेन हो, देब्रे ब्रेन हो, त्यो त उसको डेभलपै भएको छैन। र त्यो बच्चाले कोही बेला आँखा बन्द गर्दा भित्र लाइट देख्छ, सुतेको बेला आँखा खोल्दा बाहिरको लाइट देख्छ। इम्पोर्टेन्स नबुझेकोले बिस्तारै बिस्तारै उसले भित्रको लाइटलाई, थर्ड आईलाई युज गर्न छोडिदिन्छ, यो आँखालाई बेसी युज गर्छ। युज नगर्नाले त्यो थर्ड आई बन्द भयो, इनएक्टिभ भयो। 2 वर्ष नाङ्दा नाङ्दा त्यो बच्चाले त्यसको बाद लाइट देख्दैन। मेरो भिडियो हेरेर कतिजनाले त्यो बच्चाहरूलाई सोध्यो, कति बच्चाले भन्यो म आँखा बन्द गर्दा लाइट देख्छु। त्यो पुर्खा, हाम्रो पुर्खाहरूलाई याद थियो र एउटा संस्कार गर्थ्यो। 12-13 वर्ष पुग्दा पुग्दा थर्ड आईलाई रिएक्टिभेट गर्ने संस्कार गर्थ्यो, जसलाई आजभोलि हामी उपनयन संस्कार भन्छौँ। आजभोलि त मेललाई गर्छ, फिमेललाई गर्दैन, यो जाति विशेषलाई गर्छ। गर्भमा के मेलले मात्रै थर्ड आई खोलेको थियो, फिमेलको खोलेको थिएन। यो पछि गएर बिग्रियो, समाजमा कतिवटा भ्रान्तिहरू आए। त्यो थर्ड आईलाई बाई the age of 15 भनौँ लास्ट रिएक्टिभेट गर्नु जरुरी थियो। अनि गरेपछि लाइट त हाम्रो भित्र छ नि, त्यसलाई देख्न सकिन्छ। त्यो लाइटमाथि मेडिटेट गऱ्यो भने दाहिने ब्रेनको ब्याट्री फेरि चार्ज हुन थाल्छ। म डिटेलमा गएँ भने लामो पर्छ। देब्रे ब्रेनको ब्याट्री चार्ज हुँदैछ, दाहिने किन नभएको भन्दा चार्जर हाम्रो मन हो। फेरि मन डिफ्रेन्ट हो, ब्रेन डिफ्रेन्ट हो। र आज सबभन्दा समस्या ठुलो समाजमा के छ, युथको पनि अरूको पनि मनको समस्या हो। एउटा समस्या हो ब्रेन पावर, हामीले अधुरोमा छौँ, गर्दा आफ्नो क्यापासिटी प्रकट गर्न सकेको छैनौँ। दोस्रो, यो मनलाई बुझेको छैनौँ। What is mind? युथले के भन्छ, मै मन हुँ भन्ने सम्झिन्छ। हामी मन होइनौँ, मन हाम्रो नोकुर हो। केही डिजायर इच्छा पैदा भयो भने है आत्माको इच्छा हो भने कहाँ मार्नुहुन्छ भन्छ युथहरूले। यो डिजायर आत्माले गरेको होइन, मनले गरेको। मन इनर्जी हो हाम्रो भित्रमा, जुन इनर्जीलाई कन्ट्रोलमा राख्यो भने त्यसले सुख दिन्छ, कन्ट्रोलमा राखेन भने बर्बाद पार्छ। आज युथ ड्रग्समा गइरहेको छ, नराम्रो बाटो गइरहेको छ, जीवन आफ्नो बर्बाद गरिरहेको छ। कसले गराउँदैछ? मनले गराउँदैछ। र मन वास्तवमा के हो, यो डिटेल आज मैले थुप्रो कुरा गरेँ भने एक दिनमा तपाईँलाई समयले पनि दिँदैन, अनि बुझ्नु पनि अप्ठ्यारो, बुझाउनु पनि टाइम लाग्छ।
मैले आज ब्रेनको कुरा गरेँ हजुरहरूलाई। दाहिने ब्रेनमा स्पेसल क्यापासिटी छ, इभन यसलाई फ्युचर पनि याद हुन्छ दाहिने ब्रेनलाई। बहिनी, यो प्रोग्रामको टाइममा चिया पानीहरू नदिएको राम्रो हो मान्छेलाई, त्यसले डिस्टर्ब गर्छ, कन्सन्ट्रेसनलाई डिस्टर्ब गर्छ। हामी पिक्चरहरूमा पनि 1 घन्टा 1.5 घन्टा बसेर साइलेन्टली देख्छौँ नि। भाइले मूर्तिको कथा सुनायो नि, 50,000को मूर्तिको, त्यो 50,000को मूर्ति जस्तो भएर सुन्यो भने आजको एउटा सेसनले हजुरको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। र म भन्दै थिएँ, दाहिने ब्रेनलाई फ्युचर याद हुन्छ। तपाईँको दाहिने ब्रेन एक्टिभ छ भने लाइफमा कति हेल्प गर्छ त्यसले। इभन स्टुडेन्टहरूलाई म एउटा कुरा भन्छु, यो गफ नमान्नु होला, इक्जाममा के आउने हो त्यो पनि दाहिने ब्रेनलाई थाहा छ। तपाईँ इक्जाम दिनुहुन्छ, इक्जाममा के आउँछ दाहिने ब्रेनलाई याद हुन्छ, तर दाहिने ब्रेनमा लजिक छैन। लजिक भएको त उसले भन्दै थिए यो आउँछ है पढ भनेर। त्यसो गर्दाखेरि त्यो थाहा भएर पनि एक्टिभ छैन भने पनि हुँदैन, एक्टिभ छ भने पनि त्यसले त्यो भन्नु सक्दैन यो आउँछ भनेर। तर यदि तपाईँको दाहिने ब्रेन एक्टिभ छ भने कतिवटा स्टुडेन्टले एक्सपिरियन्स पनि गर्नुभएको होला। तपाईँले इक्जाम दिँदाखेरि क्वेसन पेपर आयो, अरे म कस्तो लक्की रहेछु, जो पढेँ त्यही आयो भन्छौँ। भएको छ नि लाइफमा त्यस्तो। त्यो के हो एक्चुअली? राइट ब्रेनलाई त याद थियो नि इक्जाममा के आउँछ। तपाईँको राइट ब्रेन एक्टिभ थियो, उसले त्यो पढ्न लगायो, लजिक छैन, उसले यो भन्दैन यो आउँछ भनेर। त्यो इन्सिडेन्टहरू म कस्तो लक्की रहेछु भन्छ, एक्चुअली त्यो राइट ब्रेन हो। जसको जति बेसी राइट ब्रेन एक्टिभ छ, इभन तपाईँलाई गफ लाग्छ होला, पर म साइन्सको मान्छे हो, राइट ब्रेनले पेपर पनि देखाउन सक्छ, यो हो तिम्रो क्वेसन पेपर भनेर। त्यसको पछि साइन्स छ। जब इक्जामिनरले क्वेसन पेपर बनाउँछ, उसको मनले, माइन्डले एउटा पिक्चर दिन्छ त्यसको, त्यो पिक्चर युनिभर्सल माइन्डमा गइरहेको हुन्छ, कस्मिक सर्भरमा। दाहिने ब्रेनले त्यहाँबाट कनेक्ट गरेर जे पनि ल्याउन सक्छ। यो फ्याक्ट हो, गफ लाग्छ होला हजुरलाई, फ्याक्ट हो यो। जसको राइट ब्रेन एक्टिभ छ उसलाई जुनै प्रब्लमको सल्युसन आउँछ। मेरो एउटा साथीले बिल्डिङ किन्यो, पुरानो बिल्डिङ 1945-9तिर बनेको बिल्डिङ चाहिँ बलियो, हथौडी हान्दा पनि आगो निस्किने सिमेन्ट मात्रै हालेको छ, एकदम बलियो छ। आर्किटेक्चर ब्रेन छैन, सिँढी कतै हालेको बनाएको छ, बाथरुम वासरुम कतै छ, किचन कतै छ। पहिलाको मान्छेले त्यो आर्किटेक्चर प्लानिङ गर्दैन थियो। बिल्डिङ त किन्यो, अब तोड्न पनि सकेन, दुई तल्ले बिल्डिङ हो, त्यत्रो मजबुतलाई तोड्नै, यत्रो ठुल्ठुलो खम्बा छ फेरि पहाडको, त्यो कमसेकम त्यसमा 10 तल्लासम्म उठाउन सक्ने पिलर हालेको छ। पहिलाको मान्छे मजबुती त धेरै गर्थ्यो नि। अब के गरौँ यसलाई? त्यसमा प्रवेश पनि गर्यो, गृह प्रवेश पनि गर्यो उसले किनेर। तर उसलाई यो प्रब्लम रहिरहन्थ्यो, यो ढङ्गको छैन मेरो घर भनेर। ऊ मेडिटेसन गर्ने, एक दिन त बिहानको टाइममा दाहिने ब्रेनले पिक्चर दिएछ, तेरो घरको सिँढीहरूलाई यताबाट होइन यसरी तिमीले घुमाइदियो भने सबै सेट हुन्छ भनेर। यो रियल घटना सुनाएको मैले हजुरले। त्यो उसले त्यो हिसाबले कोही इन्जिनियर बोलाएन, सिधा त्यो मिस्त्री बोलायो। उसको आएको नक्साको हिसाबले, यहाँ इन्जिनियर साहबहरू बस्नु भएको छ, उसले आफ्नो त्यो नक्साको हिसाबले त्यो कहाँ कहाँ तोडफोड गरेर सिँढी घुमाउनु गयो। अहिले त्यो घरमा गयो भने नयाँ घर जस्तो, प्लानिङको घर जस्तो लाग्छ। दाहिने ब्रेनमा प्रत्येक प्रब्लमको सोल्युसन छ, दुर्घटनाबाट बचाउँछ। हाम्रो एकजना बाइजीले भन्नुहुन्थ्यो, अन्नपूर्ण बाइजी अहिले नेपालमा हुन्छ, बसमा चढ्नु आँटेको थियो अरे, इन्ट्युसन आयो, दाहिने ब्रेनमा इन्ट्युसन आउँछ, यो गर भनेर। थियो थट र इन्ट्युसनमा फरक छ, त्यो मेडिटेसन गरेर छुट्याउन सक्छ, सबैले छुट्याउन सक्दैन। थटलाई इन्ट्युसन मान्छ, इन्ट्युसनलाई थट मानिहाल्छ।
पहिला ब्याग लिनुपर्ने थियो, ब्याग लिएर अर्को बसमा जानु भनेर आयो इन्ट्युसन। त ढिलो हुँदैछ, गएको भए हुन्थ्यो, तर अब त्यो इन्ट्युसन आयो भनेर जानुभयो ब्याग किन्नु। त्यो ड्राइभरले आइजा आइजा भन्दैछ, उहाँले होइन हामी अर्को ब्याग किन्नु अर्को आउँछ। ब्याग किनेर अर्को बसमा चढेको, 10 किलोमिटर गएपछि त्यो पहिलाको बस एक्सिडेन्ट भएर कतिजना लास परिरहेको। मलाई त्यो इन्ट्युसन आएको भए त झन् आज हामी मर्ने भनेर नि। यस्तो मैले त इन्ट्युसनको कथाहरू सुनाउन थालेँ भने हजुरलाई मेरो लाइफको अर्को लाइफको मैले 100भन्दा बेसी कथा सुनाउन सक्छु। दाहिने ब्रेन चालु भएपछि त लाइफलाई कति सजिलो बनाउँछ। ब्रेनको 5% लाइफले लाइफ बिताउने, 95% भगवान्ले थन्काउनु लागि दिएको त्यो क्रिएटरले। तपाईँको बुवाले 100 बिघा जमिन दिएको छ अरे खेती गर्नु, 5 बिघाले दुःख सुख कमाइ गर्नु हुँदैछ अधियामा दिएर हो। त्यो 100 बिघा दिएको भए कति कमाउनुहुन्थ्यो? यो होल ब्रेन पावरलाई युज गऱ्यो भने हामी माग्ने कहाँ, दिनेवाला बनिहाल्छौँ नि। अध्यात्मले के भन्छ? Prayer is also begging, prayer is also begging, meditation is receiving without praying. Pray गर्नु पनि भिख माग्नु अरे, चाहिँ देवी देवतालाई प्रे गरौँ, चाहिँ भगवान्लाई नै प्रे गरौँ। प्रे त प्रे हो नि त, भिख त माग्यो हामीले। अध्यात्मले भन्छ, स्पिरिचुअल साइन्सले भन्छ, you need not pray. सिस्टमलाई जानेपछि तिम्रो भित्र यति पावर दिएको छ भगवान्ले, त्यो पावरलाई प्रकट गऱ्यो भने भगवान्लाई पनि मेरो यो काम गर्दै भन्नु पर्दैन। आज हे भगवान् मलाई पास गराइदियो, हे भगवान् मेरो नोकरी लगाइदियो, हामीले दिनभरि माग्ने भएको छौँ आफ्नो भित्रको सिस्टमलाई नजानेर। र भन्छ meditation is receiving without praying. नमागिकन सबै कुरो पाउन सक्छौँ, हाम्रो भित्र त्यति ठुलो क्यापासिटी छ। We have to know the system, how to tap that potential within us. दाहिने ब्रेन त मैले त कस्तो पाएँ भन्दाखेरि, हजुरकोमा मोबाइल छ नि, सबैमा मोबाइल छ, मोबाइलको एउटा लिमिट हुन्छ नि, 64 GB होइन, 128 GB। त्यसको बराबरीमा छेउछाउमा जब हाम्रो त्यसमा भिडियो र फोटो हुन्छ, के हुन थाल्छ, ह्याङ हुन थाल्छ नि। हामी घटाउँछौँ, अरे यो बेसी भयो घटाउँछौँ। साइन्सले भन्छ देब्रे ब्रेनलाई it is a close one with limited capacity. जुन देब्रे ब्रेनलाई लिएर हामी अभिमान गर्छौँ, म त धेरै जान्ने भनेर, साइन्सले भन्छ close one with limited capacity. यो पनि ह्याङ हुन थाल्छ, साह्रो बेसी यसमा प्रेसर पऱ्यो भने टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, हो। किन? यो मोबाइलको एउटा लिमिट थियो नि त। दाहिनेलाई के भनेको छ भन्दाखेरि it is an open one with unlimited capacity. फरक के छ भन्दा देब्रे चाहिँ मोबाइल जस्तो हो, दाहिने चाहिँ इन्टरनेट हो। इन्टरनेटको केही लिमिट छ? छ। जति सोद्धा जति गर्दा भयो नि विधि बियोन्ड लिमिट छ। यो मैले गफ हानेको होइन, मैले त लाइफमा एक्सपिरियन्स गरेँ। दाहिने ब्रेन इन्टरनेट हो। जस्तै तपाईँले गुगलको सर्च इन्जिनमा केही क्वेसन हाल्यो भने एन्सर पाउँछ। दाहिने ब्रेनमा क्वेसनको एन्सर छ, प्रब्लमको सोल्युसन छ, म के गर्नुपर्ने हो त्यो गाइडेन्स पनि दिन्छ। सबै कहाँबाट ल्याउँछ अहिले? जसरी इन्टरनेटमा।